स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानल। आज यस भिडियो मार्फत काठमाडौँ उपत्यकाभित्र रहेको विश्व प्रसिद्ध र विश्व सम्पदाको सूचीमा रहेको स्वयम्भू महाचैत्य, जुन चाहिँ सांस्कृतिक, कला, वास्तुकला, धर्म, प्राकृतिक र पर्यटकीय दृष्टिकोणबाट पनि एकदमै मनमोहक रहेको पाइन्छ। आज यसै स्वयम्भू महाचैत्यको बारेमा तपाईहरु समक्ष जानकारी प्रस्तुत गर्ने कोसिस गर्नेछु। यो जानकारी मैले पूजनीय तर्थङ्ग टुल्कु रिन्पोछे ज्यूको अन्तर्गत 2010 मा प्रकाशन गर्नुभएको जुन यो पुस्तक रहेको छ, བལ་ཡུལ་རང་བྱུང་མཆོད་རྟེན་ཆེན་པོའི་ལོ་རྒྱུས་བཞུགས་སོ, अर्थात् नेपाल स्वयम्भू महाचैत्यको इतिहास नामक जुन यो पुस्तक रहेको छ, यस पुस्तकमा उल्लेख गरिएको अनुसार तपाईहरु समक्ष स्वयम्भू चैत्यको उत्पत्ति कसरी भयो र कुन समयमा भयो र साथसाथै काठमाडौँ उपत्यकाको सम्पूर्ण इतिहासको कुरा पनि यसमा उल्लेख गरेको पाइन्छ, जुन चाहिँ तथागत शाक्यमुनि बुद्ध स्वयंले 8वटा भागमा बताउनु भएको छ। ती कुराहरू तपाईहरु समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिम समय रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। स्वयम्भू महाचैत्यको बारेमा राङजुङ ङोनराब गिदो अर्थात् स्वयम्भू पुराणमा के उल्लेख गरिएको छ भने लाङरु सेजै रिबोनी नेपाललाई हिल्दुयो, अर्थात् लाङरु नाम गरिएको पर्वत अथवा गोश्रृङ्ग नाम गरिएको पर्वत डाँडा नेपाल भन्ने स्थानमा रहेको छ। थेनी थुइकी ख्यापरकी मिङकी रवे थाते थे भनेर उल्लेख गरिएको छ। अर्थात् विभिन्न समय अनुसार उक्त पर्वतको नाम पनि छुट्टा छुट्टै राखिएको पाइन्छ। जोग्देन थुसु पेमी री सुमदेन रिबो दोर्जे चेक, अर्थात् जोग्देन अर्थात् सतीको समय कालखण्डमा उक्त पर्वतको नाम पेमी री अर्थात् पद्मगिरी भनेर चिनिन्थ्यो भने सुमदेन रिबो दोर्जे चेक अर्थात् त्रेतायुगको समयमा उक्त पर्वतको नाम वज्रकूट पर्वत भनेर यसरी चिनिन्थ्यो। नि then लानी लाङरुई री सोधु रिबो लाङजुगो भनेर उल्लेख गरिएको छ। अर्थात् द्वापर युगमा उक्त पर्वतको नाम गोश्रृङ्ग पर्वत भनेर चिनिन्थ्यो भने सोधु अर्थात् कलियुगको समयमा उक्त पर्वतको नाम लाङजुगो, लाङजुगो भन्नाले गोपुच्छ पर्वत, गोपुच्छ पर्वत भनेर चिनिन्छ भनेर यसरी राङजुङ ङोनराब गिदो अथवा स्वयम्भू पुराणमा यसरी उल्लेख गरेको पाइन्छ। यसरी नै विभिन्न समय कालखण्ड अनुसार उक्त पर्वतको नाम भिन्न भिन्न तरिकाले चिनिन्थ्यो। हाल उक्त पर्वतको नाम त्यहाँका बस्ने बासिन्दाहरू अथवा स्थानीय बासिन्दाहरूले सिमाङ्गु सिमाङ्गु भनेर चिनिन्छ भनेर यसरी उल्लेख गरेको पाइन्छ। उक्त ठाउँमा विभिन्न सुगन्धित रङ्गी बिरङ्गी फुलहरू फुलिएको, समय अनुकूल वर्षा भएको कारणले गर्दाखेरि वरिपरिको वातावरण जतिखेर पनि एकदमै हरियाली एकाइनासे रहिरहने, प्राकृतिक सौन्दर्यताले सजाएको अति नै मनमोहक उक्त स्थानमा विभिन्न मृग लगायतका जनावरहरू चर्दै उफ्रिँदै खेलिराखेको, चराहरूको चिरबिर चिरबिर सुमधुर स्वरहरू गुन्जिराखेको, थरी थरीका फुलहरू फुलेर सजाएको उक्त ठाउँमा हरियाली स्थान भएको कारणले गर्दाखेरि छखुट्टे जनावरहरूले सुमधुर स्वरले गीतहरू गुनगुनाइराखेको र त्यस्तै गरेर नाग, यक्ष, गन्धर्व, मोहरका इत्यादि सम्पूर्ण प्राणीहरूको सिद्ध विद्याधार सम्भार आश्रितको आधार स्वयं मणिरत्न कमलको फुलबाट उत्पन्न भएको धर्मधातु चैत्य एक हात रहेको छ। उक्त कमलको फुलबाट स्वयं उत्पन्न भएको एक हात लामो मणिरत्न चैत्य एकदमै अर्थयुक्त, इच्छा आकांक्षा पूर्ति र साथसाथै मोक्ष मुक्ति चाहनेहरूले जहिले पनि उक्त चैत्यलाई श्रद्धा भक्तिपूर्वक पूजा अर्चना गर्ने गर्दथे भन्ने कुरा तथागत शाक्यमुनि बुद्धले सुन्नुभयो। उक्त कुरा सुनिसकेपछि तथागत शाक्यमुनि बुद्ध नेपाल स्थित लाङ्रो लुङदेन री अर्थात् गोश्रृङ्ग नाम गरिएको पर्वत, जुन चाहिँ स्वयम्भू महाचैत्यको नजिक पश्चिम फर्किने पुच्छारको चुचुरोमा प्राणीहरूको उद्धार र सत्मार्ग डोर्याउनको निम्ति अथवा प्राणीहरूलाई अनुग्रह गर्नको निम्ति लाङ्रु अर्थात् गोश्रृङ्ग नाम गरेको पर्वतमा महाकाश्यप लगायतका 500 जना भिक्षुहरू र त्यस्तै गरेर झ्याम्पा अर्थात् मैत्री बोधिसत्व लगायतका 500 जना बोधिसत्वहरू, ब्रह्मा, विष्णु, शिव लगायतका लौकिक देवी देवताहरूसँगै उहाँ तथागत शाक्यमुनि बुद्ध उक्त लाङ्रो लुङदेनरी नाम गरिएको पर्वतमा पुग्नुभयो। जब तथागत शाक्यमुनि बुद्ध महाकाश्यप लगायतका 500 जना अर्हत प्राप्त भिक्षुहरू र त्यसपछि छ्याम्पा लगायतका अर्थात् मैत्री लगायतका 500 जना बोधिसत्वहरू, ब्रह्मा, विष्णु, शिव लगायतका देवी देवताहरूसँग तथागत शाक्यमुनि बुद्ध उक्त लाङ्रो लुङदेनरी नाम गरिएको डाँडामा पुगेर बस्नुभयो। बस्दै गर्दाखेरि उक्त समयमा मञ्जुश्री डाँडाको एक छेउबाट स्वयम्भू महाचैत्यलाई परिक्रमा गर्दै ढोक गर्दै दिनदिनै यसरी पूजा अर्चना गर्दै गरिराखेको चुन्दा नाम गरेको भिक्षुलाई तथागत शाक्यमुनि बुद्ध लगायतका उहाँको चेलाहरूले देख्नुभयो। त्यसपछि जब चुन्दा नाम गरेको भिक्षुले तथागत शाक्यमुनि बुद्ध पाल्नुभएको थाहा पाइसकेपछि विभिन्न फुलको गुच्छाहरू हातमा लिँदै यता पाल्नुहोस् भन्दै उक्त ठाउँतिर लगेर बुद्धबाट अर्धी उपदेश सुन्नका लागि भुइँमा बस्नुभयो। त्यसपछि सोही समयमा बुद्धसँगै पाल्नुभएका बोधिसत्व छ्याम्बा अर्थात् मैत्री नाम गरेको एक बोधिसत्वले स्वयम्भू महाचैत्यको बारेमा अर्धी उपदेश सुन्ने चाहना गर्दै तथागत शाक्यमुनि बुद्धलाई स्वयम्भू महाचैत्य र काठमाडौँ उपत्यकाको बारेमा यस प्रकारको प्रश्न गर्नुभयो। तथागत, त्रिरत्न बुद्ध बोधिसत्वहरूको चित्तको प्रतीक यस स्वयम्भू महाचैत्य देख्दैमा पनि अथवा दर्शन गर्दैमा पनि तन मन वचनबाट गरेको पाप कर्महरू नष्ट हुने यस स्वयम्भू महाचैत्यको उत्पत्ति कुन बुद्धकालीन समयकालमा भएको हो र जसले यस स्वयम्भू महाचैत्यलाई श्रद्धा भक्तिपूर्वक ढोक पूजा अर्चना गर्नेछ उक्त व्यक्तिहरूलाई के कस्तो लाभ हुन्छ, के कस्तो फल प्राप्त हुन्छ भनेर यसरी च्याम्पा नाम गरेको बोधिसत्व अथवा मैत्री नाम गरेको बोधिसत्वले तथागत शाक्यमुनि बुद्धलाई यसरी स्वयम्भू महाचैत्यको बारेमा प्रश्न गर्नुभयो। त्यसपछि स्वयम्भू महाचैत्यको बारेमा तथागत शाक्यमुनि बुद्धले यसरी बताउनु भएको थियो। उहिले भद्रकल्पको समयमा यस ठाउँको प्रजाहरू जब 80,000 वर्षसम्म बाँच्ने गर्दथे, उक्त समयमा साङ्गे नम्बर झिक अर्थात् विपासी बुद्ध पाल्नु भएको थियो। उक्त समयमा यस ठाउँको नाम मित्रावत नगर थियो। छ्याम्बा अर्थात् मैत्री। उक्त समयमा थेम्बीछु अर्थात् धर्मसत्य नाम गरेको एकजना बोधिसत्व थियो। उक्त बोधिसत्वले जहिले पनि साङ्गे नम्बर सिख अर्थात् विपासी बुद्धलाई श्रद्धा भक्तिपूर्वक पूजा अर्चना दिनदिनै गर्ने गर्दथे। छ्याम्पा अर्थात् मैत्री। उक्त देम्बीछो अर्थात् धर्मसत्य नाम गरेको बोधिसत्व चाहिँ म थियो। त्यसपछि साङ्गे नम्बर सिख अर्थात् विपासी बुद्धको महापरिनिर्वाण भयो। विपासी बुद्धको महापरिनिर्वाण भएको लामो समयपछि भद्रकल्पको समयमा जब यहाँको मानिसहरू 70,000 वर्षसम्म बाँच्ने गर्दथे, उक्त समयमा साङ्गे चुक्तरचेन अर्थात् सिखी बुद्धको आगमन भएको थियो। जब सिखी बुद्धको आगमन भएको थियो, उक्त समयमा यस उपत्यकालाई अरुणा नगर भनेर नामले चिनिन्थ्यो, अर्थात् यस उपत्यकाको नाम अरुणा नगर, अरुणा नगर भनेर चिनिने गर्दथ्यो। छ्याम्पा अर्थात् मैत्रेय। उक्त समयमा सोफी ग्याल्पो अर्थात् छ्यान्ती राजा नाम गरेको एकजना बोधिसत्व पनि जन्म भएको थियो र उक्त बोधिसत्वले जहिले पनि उक्त साङ्गे चुक्तोर्चेन अर्थात् सिखी बुद्धलाई श्रद्धा भक्तिपूर्वक दिन प्रतिदिन यसरी पूजा अर्चना गर्ने गर्दथे। च्याम्पा अर्थात् मैत्री। उक्त समयको सोफी ग्याल्पो अर्थात् छ्यान्ती राजा नाम गरेको एकजना बोधिसत्व अरू कोही नभएर म थियो र उक्त समयमा नेपालको यस स्थानमा 7 किलोमिटरमा फैलिएको र गहिराई पनि उति नै भएको एक ताल वा दह थियो। उक्त ताल वा दहलाई नागदह स्थान भनेर चिनिन्थ्यो अथवा नागदह स्थान भनेर प्रख्यात नामले चिनिन्थ्यो। त्यसबेला यस उपत्यकामा रहेको उक्त दहमा अष्टगुणयुक्त पानीहरू थियो र उक्त पानीमाथि विभिन्न रङ्गी बिरङ्गी कमलको फुलहरू फुलिएर श्रृङ्गारिएको थियो भने सुमधुर स्वरमा विभिन्न पन्छीहरूले गुनगुनाइरहेको वरिपरिको वातावरण एकदमै हरियाली प्राकृतिक बनावटले सजिएको माझमा रथको पाङ्राको आकारमा पञ्चरत्नबाट उत्पन्न भएको हजार पत्ता भएको कमलको फुलहरू फुलिराखेको, उक्त हजार पत्ता भएको कमलको फुलको बीचको भागमा रत्नबाट उत्पन्न भएको केसरीहरू र त्यस्तै गरेर हजार पत्ता भएको कमलको फुलको बीचको भागबाट रत्नरूपी परागकोषहरू पनि उत्पन्न भइराखेको थियो। उक्त रथको पाङ्राको आकारमा फुलिएको पञ्चरत्नबाट उत्पन्न भएको कमलको फुलको बीचको भाग परागकोषबाट छोकी इङ्की छेतेन अर्थात् धर्म धातु चैत्य अथवा स्वयम्भू चैत्यको उत्पन्न भएको थियो। जब यसरी पञ्चरत्नबाट उत्पन्न भएको कमलको फुलको परागकोषको बीच भागबाट छोकी इङ्गी छेतेन अर्थात् धर्म धातु चैत्य वा स्वयम्भू महाचैत्यको उत्पन्न भयो, उक्त समयमा सधङ्पो रब्दुकावा अर्थात् प्रतिदिता भूमि र डाँडाहरू जमिनहरू कम्पन भएको थियो भने आकाशबाट विभिन्न फुलको गुच्छाहरू वृष्टि भएको थियो अथवा फुलहरू वर्षा भएको थियो र अन्तरिक्षमा रहेका विभिन्न देवी देवताहरूले विभिन्न सुमधुर स्वरले ढ्याङ्ग्रोहरू ठटाउँदै अथवा ढ्याङ्ग्रोको आवाजहरू गुन्जाउँदै विभिन्न सुमधुर स्वरले यसरी चाहिँ गुनगुनाइरहेको थियो। यसरी जब स्वयम्भू चैत्य उत्पन्न भएको थियो, यो प्रकारको लक्षणहरू वरपरको वातावरणमा दसैँ दिशामा यसरी प्रख्यात भएको थियो। यस छोकी इङ्गी छोतेन अर्थात् धर्मधातु चैत्य वा स्वयम्भू महाचैत्य वर्तमान कालमा मात्र नभइकन भविष्यमा पनि लामो समयसम्म रहिरहने र लामो समयसम्म विभिन्न श्रद्धालु भक्तजनहरू प्राणीहरूको श्रद्धा भक्तिको एउटा धरोहर नै रहनेछ भनेर यसरी तथागत शाक्यमुनि बुद्धले बताउनुभयो। छ्याम्पा अर्थात् मैत्रेय छोकी इङ्गी छेतेन अर्थात् धर्म धातु चैत्य वा स्वयम्भू महाचैत्य साङ्गे चुक्तोर चेन अर्थात् सिखी बुद्धको पालामा हजार पत्ता भएको पञ्चरत्नबाट उत्पन्न भएको कमलको फुलबाट यस स्वयम्भू चैत्य उत्पन्न भएको हो भनेर तथागत शाक्यमुनि बुद्धले काश्यप लगायतका 500 जना अरहत प्राप्त भिक्षुहरू र च्याम्पा अर्थात् मैत्रेय लगायतका 500 जना अरहत प्राप्त अथवा बोधिसत्वहरूलाई र त्यस्तै गरेर ब्रह्म, विष्णु, शिव इत्यादि स्थानीय देवी देवताहरूलाई स्वयम्भू महाचैत्यको बारेमा तथागत शाक्यमुनि बुद्धले यसरी बताउनु भएको थियो। संक्षिप्त रूपमा भन्नुपर्दाखेरि स्वयम्भू महाचैत्यको उत्पत्ति साङ्गे चुक्तोर्चेन अर्थात् सिखी बुद्धको समयमा, सिखी बुद्धको कालखण्डमा उत्पन्न भएको थियो। पञ्चरत्नबाट उत्पन्न भएको हजार पत्ता भएको कमलको फुलको बीचबाट स्वयम्भू चैत्यको उत्पन्न भएको थियो भनेर तथागत शाक्यमुनि बुद्धले बताउनु भएको जुन कथन रहेको छ, यो कुराबाट पनि हामीले बुझ्न सकिन्छ। जुन चाहिँ झ्याम्पा अर्थात् मैत्रेय नाम गरेको एकजना बोधिसत्वले स्वयम्भू चैत्यको बारेमा जब यसरी प्रश्न गर्नुभयो, प्रश्न गर्दै गर्दाखेरि स्वयम्भू चैत्यको बारेमा शाक्यमुनि बुद्धले यसरी बताउनु भएको कुराबाट पनि हामीले बुझ्न सकिन्छ। हस् त, स्वयम्भू चैत्यको बारेमा जानकारी दिने क्रममा यो पहिलो भाग यहीँ समाप्त भएको जानकारी गराउँदछौँ। अब आउने भागमा स्वयम्भू चैत्य जब यसरी दहको बीचमा, तालको बीचमा यसरी पञ्चरत्नबाट बनिएको कमलको फुलबाट उत्पन्न त भयो, यसरी स्वयम्भू चैत्य उत्पन्न भइसकेपछि अब यो दह अथवा ताल कसरी सुकियो र कसरी चाहिँ यसरी चाहिँ स्वयम्भू चैत्य चाहिँ बन्न गयो भन्ने कुराको जानकारी क्रमबद्ध रूपमा अब आउने दोस्रो भागमा, तेस्रो भागमा, चौथो भागमा लगायतका जम्मा 8वटा भागमा तथागत शाक्यमुनि बुद्धले बताउनु भएको छ। ती कुराहरू क्रमबद्ध रूपमा राख्दै जानेछु। अब आउने भागमा यी जानकारीहरू राख्दै जाने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक।